नहुँदै राजीनामा मागेर के चाहन्छन् सुदन? सुदनले के चाहन्छन्? सुदनको इन्ट्रेस्ट के हो?
सुदन गुरुङ चाहन्थे गृहमन्त्री हुनलाई, आफै गृहमन्त्री हुन चाहन्थे। उनले प्रधानमन्त्री मागेका थिएनन्, आफू गृहमन्त्री हुन चाहन्थे। त्यस कारणले गर्दा उनले सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि खुट्टा ढोगे। हेर्नुहोस्, र मैले सुनेअनुसार उनले त्यहाँ मागे पनि गृहमन्त्री चाहिँ म हो, हेर्नुहोस्, त्यहाँ मागे पनि। र उनका टिमले जो जो चाहिँ तपाईँको हिडन चाहिँ तपाईँको पात्रहरू थिए, उनीहरूले चाहिँ तपाईँको सुदनै गुरुङ हुनुपर्छ भने पनि, हेर्नुहोस्, तर रेडिमेड थियो। हेर्नुहोस्, गृहमन्त्री को हुने भन्ने कुरा होइन, त्यो कुराको अलिकति छनक त कहाँनिर देखिन्छ भन्दा 24 गते दिनको 2:30 बजेदेखि 3 बजे बिच जस्तो लाग्छ मलाई, अहिलेका प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीज्यू सँगै एउटै सोफामा बसेर उहाँहरूको चाहिँ एउटा सन्देश आएको छ, अब आन्दोलन पुग्यो, तपाईँहरूको आन्दोलन सफल भयो, अब योभन्दा बढी विध्वंस नगर्नुहोस्, घर फर्किनु जेनजी भाइ बहिनीहरू, छोरा नातिहरू, यही होइन भनेको।
दिउँसो। हो।
हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ सुदन गुरुङ सक भए। हेर्नुहोस् है, यिनीहरूको जे चाहिँ डिजाइन थियो त्यो डिजाइनभन्दा अर्को बनिसकेछ। उनले त भोलिपल्टै सुशीला कार्कीको नि त राजीनामा मागे त, मागेनन् र?
हो हो हो।
किन मागे भन्ने चाहिँ तपाईँ अब यहाँनिरबाट कनेक्सन जोड्नु न, किन मागे होला नि भोलिपल्टै? जब सुशीला कार्कीज्यूले ओम प्रकाश अर्याललाई गृहमन्त्री नियुक्ति गर्नुभयो त्यति बेला चाहिँ तपाईँको चाहिँ पलटर अगाडि बसेर चाहिँ राजीनामा मागे होइन सुशीला कार्कीको सुदन गुरुङले, हो कि भन्नुहोस् न?
गृहमन्त्री नपाएर।
हो त, राजीनामा मागे होइन त भोलिपल्टै जब गृहमन्त्रीको शपथ भयो ओम प्रकाश अर्याल होइन, अनि उनले राजीनामा मागेको होइन त।
हो हो हो।
कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा महेशजी, बोल्ने समय नआउँदासम्म बोल्न नमिल्ने र बोल्ने समय नआउँदै बोल्दाखेरि मदन भण्डारी भइने। हेर्नुहोस्, यो एकदम गम्भीर रूपमा लिनु है, यसका हिडन फ्याक्टरहरू धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ लुकेका छन्, तपाईँहरू बिस्तारै थाहा पाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ माओवादीको 10 वर्ष जनयुद्ध पछाडि प्रयोगशाला जसरी किताब निक्ल्यो नि, यो जेनजी आन्दोलनको नि अब 2-4 वर्ष पछाडि कसैले किताब निकाल्छ, को कसले के के गरेको छ, को कसको भूमिका के हो, को को लेखिन्छ नि हेरेर जानु नि तपाईँ।
त्यसमा सुदन गुरुङहरू लेखिनेछन्
त्यहाँदेखि मैले तपाईँलाई भनेको छु कि अब हेर्नुहोस् है, यो हेर्नुहोस् है, तपाईँलाई चाहिँ धेरै कुराहरू हिडन फ्याक्टरहरू होइन, हामीलाई लागेको छ कि जेनजीको चाहिँ तपाईँको चाहिँ आन्दोलनमा यो भयो भन्ने लागेको छ होइन।
होइन? तपाईँले सुदन गुरुङको प्रसङ्ग आएपछि मदन भण्डारीको प्रसङ्ग सम्झिनु हो, किन बोल्दै नहुने स्थिति छ र?
त्यस कारणले गर्दाखेरि यसलाई सामान्य ढङ्गले नसोच्नुहोस् क्या। 3 घन्टामा देश ध्वस्त भएको छ, 10 खरबको नोक्सान भएको छ, चान्चुने कुरा नसोच्नुहोस्। गुगल म्याप हेरी हेरी जलाएको छ, चान्चुने कुरा नसोच्नुहोस् क्या तपाईँले। हेर्नुहोस् होइन, नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिओबी लेखेको, टिबेटन ओरिजिनल ब्लड लेखेका चाहिँ टी सर्टधारीहरूले चाहिँ आन्दोलन हाइज्याक गरेका छन् र परिस्थिति यो भएको छ। आज उनीहरूको नागरिकताको विषय के हो? छोराले बाउ चिनेर बाउले छोरा चिनेन भन्ने कुरा आइरहेछ, हो कि होइन?
हो हो हो।
सत्य कुरा। त्यस कारणले गर्दाखेरि अब बिचरा यहाँ बाबुमहलको एउटा बड्डा रहेछन्, यसो बाटोमा हिँडिरहेको बेलामा 10,000 पाइन्छ, लौ न शनाखत गरिदियो भने गर्दैछन्, बिचरा अहिले कहाँ चाहिँ गाह्रो पऱ्यो उनलाई। हेर्नुहोस् है, अहिले बुढेसकालमा जेल जानुपर्ने भयो भनेर अस्ति रोइरहेको थिएँ। हेर्नुहोस्, यहीँ बाबुमहलको सिडिओ कार्यालय छेउको बड्डा एकजना यस्तो परिरहेछ। अर्को कुरा म तपाईँलाई फेरि पनि भन्छु कि अहिले मेरो चाहिँ सुन्ने र सहने समय हो, सुन्ने र सहने। जुन दिन बोल्ने मौका आउँछ नि, धित मरेर बोल्ने मौका आउँछ नि, धेरै कुराहरू बाहिर आउँछन्, धेरै कुराहरू बाहिर आउँछन्।
त्यो सुदन गुरुङबारे अहिले तपाईँ बोल्नुहुन्न।
अब हेर्नुहोस् है, त्यस कारणले गर्दा म अहिले बालेन शाह, सुदन गुरुङ होइन, त्यो टिओबीका चाहिँ तपाईँ ग्याङ लिडरहरू होइन, जस्ता पात्रहरू जे जे छन् नि, अरू पनि छन् त्यहाँ हिडन फ्याक्टरहरू, जो जसरी देखिए नि होइन, चाहिँ तपाईँको चाहिँ अरू आन्दोलनमा चाहिँ म सेलिब्रेटी हो भनेर घरभित्र चाहिँ पब्जी खेलेर बस्नेहरू होइन, अथवा चाहिँ अरू अरू चाहिँ कर्म गरेर चाहिँ बस्नेहरू कसरी चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ सडकमा आए होइन, कहाँ कहाँ बैठक भएका थिए, के के कुरा त्यो आउँदै गर्छ नि, त्यो बिस्तारै आउँछ। यो चाहिँ 23 गते अथवा 22 गते अथवा 22 गते 23 गते आउनुभन्दा एक हप्ता अगाडि चाहिँ तपाईँको चाहिँ बनेको आन्दोलन हो भनेर पत्याउनु भयो भने तपाईँको ठुलो बोल हुन्छ। एक दुई हप्ता होइन, 2-4 वर्ष 5-7 वर्ष अगाडिदेखिको चाहिँ त्यो तपाईँको चाहिँ प्लानिङ भएको आन्दोलन हो यो। हेर्नुहोस्, कुन आन्दोलनमा छिर्ने भन्ने भइरहेको थियो यिनीहरूलाई। हेर्नुहोस्, अलिकति प्रयास दुर्गा प्रसाईको आन्दोलनमा नि गरेका थिए चैत 15 गते, त्यही अनुरूप एक दुईवटा घरहरू जल्यो, भाटभटेनी लुटपाट भयो, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ घरहरू चाहिँ तोडफोड भयो, दुईजनाको त्यहाँ ज्यान गयो।
हेर्नुहोस्, त्यो रिहर्सल भएको थियो यिनीहरूको निमित्त, रिहर्सल थियो। यहाँ मुद्दा दुर्गा प्रसाईले खेपे, तर त्यहाँ पनि रिहर्सल गरिएको थियो। अब अर्को मौका चाहिँ के गर्ने भनेपछि पछाडि कतिसम्म गरियो भने हिजो तपाईँ हामीलाई धर्मको आधारमा जसरी विभाजित गर्यो नि, जुन शक्तिले विभाजित गर्यो नि, तपाईँले त त्यो घटना त याद होला अहिले झलझली। म त धेरै कुरा चाहिँ तपाईँको टिपेर राख्छु मितिसहित होइन, कि हिन्दू र मुस्लिम बिच कत्रो काटामार भयो होइन, भाला रोपारोप भयो, तपाईँले बिर्सिनु भयो होला। हेर्नुहोस्, नवलपरासीतिर कता कतातिर होइन, कपिलवस्तुतिर कस्ता कस्ता सिँढी बाँडिए होइन, रातारात सिँढी बाँडिए सिँढीहरू, अनि चाहिँ तपाईँको चाहिँ प्रोजेक्टरमा देखाइयो होइन, हिन्दू र चाहिँ मुस्लिम बिचको विवादका कुराहरू।
कपिलवस्तुमा।
भोलिपल्ट बिहानदेखि भाला लिएर हिँडे, स्तन काटियो होइन, हिन्दूले मुस्लिमको काट्ने, मुस्लिम त्यो गरियो नि। त्यो कर्म जुन शक्तिले अगाडि बढाएको थियो त्यही शक्तिले अहिले तपाईँ हामीलाई उमेर उमेर विभाजन गरेर, हेर्नुहोस् त, तपाईँको घरमा जेन एक्स पनि छ होइन, जेन वाइ तपाईँ आफै हुनुभयो, जेन जेड पनि छ, जेन अल्फा तयार भइसक्यो अहिले होला।
छ, हो, छ, हो, हो,
हेर्नुहोस्, जेन बिटा पनि चाहिँ तपाईँको चाहिँ छ, हुँदैछ।
हुन्छ, हुँदैछ।
हेर्नुहोस्, भनिसके पछाडि कसरी विभाजित गरियो अहिले उमेरको आधारमा, तपाईँको घरै फुटाइदियो नि। हेर्नुहोस्, घरै फुटाइदियो नि उमेरको आधारमा। सबैभन्दा डेन्जर कुरा भनेको उमेरको आधारमा तपाईँको घरै तहस नहस बनाइदियो। यो अहिले यो गर्यो। अब यही शक्तिले तपाईँ हामीलाई जातको आधारमा निकट भविष्यमा फेरि अर्को विद्रोह गराउँदैछ। भित्रभित्र यो चलखेल भइरहेछ जातको आधारमा। हेर्नुहोस्, तपाईँलाई लाग्छ कि केही नेताहरू मुकुलुङ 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 भन्दै पाथिभरातिर लम्के नि, पाथिभराको माया भएर हो। पाथिभरामा केबल कार बन्ने भयो, चन्द्र ढकालले केबल कार बनाए, त्यसले चाहिँ पाथिभराको चाहिँ सबै अस्तित्व समाप्त हुन्छ भनेर त्यो तराईको सर्लाहीतिरको एउटा नेतो लठी टेक्दै बुढेसकालमा अब करोडौँ अरबौँको सम्पत्ति चाहिँ तपाईँको चाहिँ बरौलुट गरेर राज्य दोहन गरिसके पछाडि मुकुलुङ मुकुलुङ भन्दै उक्ल्यो नि होइन, मुकुलुङ भन्दा पनि नआएर मुकुलुङ मुकुलुङ भन्दै थियो कि। हेर्नुहोस्, अब यो चाहिँ चान्चुने कुरा छैन, फेरि अर्को बिउ रोपिसकेको छ। यो चाहिँ सबै कुराहरू बिस्तारै आउँदै जान्छ।
तर सुदन गुरुङले गृहमन्त्रीको राजीनामा अहिले माग्नुभयो, गृहमन्त्रीले राजीनामा दिने कि नदिने?
अब यसमा पनि म तपाईँलाई चाहिँ अलिकति हिडन फ्याक्टर भनिदिन्छु। हेर्नुहोस्, तपाईँलाई पहिलो कुरो जेनजी प्रदर्शन पछाडि प्रधानमन्त्री, गृहमन्त्री र अरू एक दुईजना मन्त्री चाहिँ को को हुन्छ भन्ने कुरा पहिले रेडिमेड थियो। हेर्नुहोस्, सुदन गुरुङ चाहन्थे गृहमन्त्री हुनलाई, आफै गृहमन्त्री हुन चाहन्थे, उनले प्रधानमन्त्री मागेका थिएनन्, आफू गृहमन्त्री हुन चाहन्थे। त्यस कारणले गर्दा उनले सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि खुट्टा ढोगे। हेर्नुहोस्, र मैले सुनेअनुसार उनले त्यहाँ मागे पनि गृहमन्त्री चाहिँ म हो। हेर्नुहोस्, त्यहाँ मागे पनि, र उनका टिमले जो जो चाहिँ तपाईँको हिडन चाहिँ तपाईँको पात्रहरू थिए उनीहरूले चाहिँ तपाईँको सुदनै गुरुङ हुनुपर्छ भने पनि, हेर्नुहोस्, तर रेडिमेड थियो। हेर्नुहोस्, गृहमन्त्री को हुने भन्ने कुरा होइन, त्यो कुराको अलिकति छनक त कहाँनिर देखिन्छ भन्दा 24 गते दिनको 2:30 बजेदेखि 3 बजे बिच जस्तो लाग्छ मलाई, अहिलेका प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीज्यू सँगै एउटै सोफामा बसेर उहाँहरूको चाहिँ एउटा सन्देश आएको छ, अब आन्दोलन पुग्यो, तपाईँहरूको आन्दोलन सफल भयो, अब योभन्दा बढी विध्वंस नगर्नुहोस्, घर फर्किनु जेनजी भाइ बहिनीहरू, छोरा नातिहरू, यही होइन भनेको।
दिउँसो। हो।
हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ सुदन गुरुङ सक भए। हेर्नुहोस् है, यिनीहरूको जे चाहिँ डिजाइन थियो त्यो डिजाइनभन्दा अर्को बनिसकेछ। यिनी सक भए पछाडि यिनी बेलुका गए, प्रधानमन्त्रीलाई चाहिँ माला पनि लगाइदिए, हात मिलाए, फोटो खिचे होइन, त्यो रगतले लतपतिएको चाहिँ ज्याकेट लगाएर गएका थिए उनी होइन, त्यो हामी नेपाली के समथिङ के भन्ने चाहिँ तपाईँको त्यो एनजिओको खुट्टा पनि ढोगे, तर खुट्टा ढोगे अनुसार वरदान पाएनन्। बुझ्नुभयो नि, हो, उनको चाहना गृहमन्त्री थियो।
वरदान भनेको गृहमन्त्री उहाँले खोजिराख्नु भएको थियो।
हेर्नुहोस्, अनि हामीलाई पनि चाहिँ तपाईँको चाहिँ सुरुमा एउटा भाष्य न्यारेटिभ सिर्जना गरियो, तर चाहिँ मलाई भित्र रूपमा चाहिँ सबै थाहा थियो, यति कुरा चाहिँ थाहा थियो होइन। न्यारेटिभ के गर्यो भन्दा बालेन शाहको रोजाइको पात्र ओम प्रकाश अर्याललाई बालेनले गृहमन्त्री बनायो भन्ने न्यारेटिभ बनाइयो। हामीले पनि चाहिँ तपाईँको चाहिँ अब सबैले भनेको थियो हो ल त भन्थ्यौँ, तर भित्री कुरा यो थियो। हेर्नुहोस्, अब कतिपय मान्छेले के भन्छ भन्दा सत्य कुरा बोलिदिँदाखेरि चाहिँ ठ्याक्क पत्याउँदैनन् क्या। जब चाहिँ विषयवस्तुले चाहिँ मोड लिँदै जान्छ नि, कथाले मागेपछि भनिदिनुपर्छ क्या हामीले, कथाले माग्यो अहिले।
त्यसो बालेन र सुदनको एउटै हो केन्द्र। अस्ति जस्तो यो अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालका विरुद्ध त बालेनको टिमबाट पनि उहाँले पनि राजीनामा मागिसक्नुभयो, अस्ति सुदन गुरुङले माग्न थालिसक्नुभयो, एउटै केन्द्र हो।
हो, हेर्नुहोस्, एउटै हो केन्द्र, मैले बुझेअनुसार केन्द्र एउटै हो र उनीहरूको डिजाइन अनुसारै कि अरूलाई प्रवेशै निषेध गरिदिने, तर हाम्रो टिम चाहिँ कसरी जाने भन्दा कोही पानी बाँड्ने नाममा जाने, कोही माइकिङ गर्ने नाममा जाने होइन, कोही कोठाभित्र बसेर स्ट्याटस हान्ने होइन, कोही चाहिँ आर्क आर्कमा राष्ट्रिय झन्डा बोकेर जाने, आर्क आर्कमा के बुझ्नुभयो नि, राष्ट्रिय झन्डा बोकेर कस्ता कस्ता मान्छे पुगे। हेर्नुहोस् त, इतिहासले धिक्कार छ होला नि तिनीहरूलाई त। तेरो देश चलाइदिउँ भन्दा, चलाइदिउँ खाइस् भन्दाखेरि अनि त्यो मान्छेको पनि त चाहिँ परिश्रम परेको छ होला। हेर्नुहोस्, हामी कस्तो लाची भयो भने हामी बोल्न सकेनौँ के। हेर्नुहोस्, त्यो त हाम्रो पनि चाहिँ तपाईँको देश हो नि होइन, हाम्रो संरचना हो, हामीले तिरेको करबाट बनेको चाहिँ तपाईँको त्यो सम्पत्ति हो। एउटाले आएर चाहिँ तेरो देश जलाइदिए खाइस् भन्ने, हेर्नुहोस्, देखिस् तेरो देश ध्वस्त भयो भन्ने, हेर्नुहोस्। त्यस कारणले गर्दा अब यो धेरै कुराहरू छन्, त्यही भएर बिस्तारै यो आउँदै जान्छ होइन।
तर एक शब्दमा भन्दा त्यसो भए सुदनले भनेर ओमप्रकाश अर्यालले राजीनामा दिने कि नदिने त?
म मात्र के भन्छु भन्दा अब हेर्नुहोस्, अब यसमा जब आन्दोलन नै हाइज्याक भइसक्यो, तपाईँ हाम्रो बसमा छैन, न जेनजीको बसमा छ। हेर्नुहोस्, हो, जेनजीकै बसमा आन्दोलन छैन, सुदन गुरुङकै बसमा पनि केही समय थियो, त्यस पछाडि उनीबाट पनि हाइज्याक भइसकेको कुरा उनले थाहा पाएनन्, पत्तो पाएनन्।
सुदनको बसमा छ कि छैन?
उनीलाई लाग्यो म लिडर हुँ, मिडियाले पनि लिडरै बनाइदियो होइन, चाहिँ फुल साइजको फोटै छापिदियो फ्रन्ट पेजमा, उनलाई लाग्यो मैले जे भने त्यही हुन्छ। तर समय घड्किँदै गयो, रात रागे औरा पलायो, आन्दोलन अन्त्य हाइज्याक भइसकेको थियो। हेर्नुहोस्, त्यसको चाहिँ आन्दोलनको चाहिँ तपाईँको चाहिँ त्यो रिजल्ट हुन्छ नि, रिजल्ट चाहिँ अन्त्यतिर गइसकेको थियो। त्यस पछाडि अहिले न सुदन गुरुङले भनेको मान्छे मन्त्री हुन्छ, हेर्नुहोस् है, बुझ्नुभयो नि, न चाहिँ अब सुदन गुरुङले भने अनुरूप चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले राजीनामा दिने, अथवा चाहिँ उनले त भोलिपल्टै सुशीला कार्कीको नि त राजीनामा मागे त, मागेनन् र किन मागे भन्ने चाहिँ तपाईँ अब यहाँनिरबाट कनेक्सन जोड्नु न, किन मागे होला नि भोलिपल्टै।
हो हो हो।
जब सुशीला कार्कीज्यूले ओम प्रकाश अर्याललाई गृहमन्त्री नियुक्ति गर्नुभयो, त्यति बेला चाहिँ तपाईँको चाहिँ बालुवाटार अगाडि बसेर चाहिँ राजीनामा मागे होइन सुशीला कार्कीको सुदन गुरुङले, हो कि भन्नुहोस् न?
गृहमन्त्री नपाएर।
हो त, राजीनामा मागे होइन त भोलिपल्टै जब गृहमन्त्रीको शपथ भयो ओम प्रकाश अर्याल होइन, अनि उनले राजीनामा मागेको होइन त।
हो हो हो।
यो सबै कनेक्सन जोड्नु न तपाईँले, किन हो भन्ने कुरा, कसरी हो भन्ने कुरा। त्यस कारणले गर्दा यसमा ठुलो चाहिँ तपाईँको चाहिँ भित्री चलखेलहरू छ। अब यस बिस्तारै चाहिँ तपाईँको यसका चाहिँ तपाईँको चाहिँ सबै कुराहरू बाहिर आउँछन् होइन, आइरहेकै पनि छन् र चाहिँ तपाईँको चाहिँ एक दिन सत्य तथ्य कुरा नेपाली जनताले पढ्न पाउँछन्।